हेरेको छ, आँखा पनि दुखेको छ, शरीर पनि दुखेको छ। त्योभन्दा बरु आफ्नो काम। यहाँ पराल काट्ने मान्छे लगाएकी थिएँ, उहाँ घर आफू सुतेर डबल ट्याप गरेकी थिएँ। कहाँबाट हुँदो भुत्रो हुने, आफूले काम गरेको भए खाना पाइने हो, अर्का हुन्छ। आउनुहोस् एकअर्कासँग मिलेर सपोर्ट गरौँ भन्यो, ल सपोर्ट गऱ्यौँ होइन। ल उहाँको आइडीमा हामीले उहाँलाई सब्सक्राइब गऱ्यौँ अनि उहाँले पनि गर्नुभएको हुन्छ, ब्याक दिनुभएको हुन्छ। तर मरिजाम झुट बोले आएन, एकछिनपछि मेरो सब्सक्राइब अनसब्सक्राइब गरिदिनु भएको हुन्छ कि। त्यस्तो मान्छेले सब्सक्राइब गर्नु पहिले किन? म त सब्सक्राइब गर्दै गर्दिनँ, गऱ्यो भने म अनसब्सक्राइब गर्छु। म त लगानी लगानी। अब यो च्याउ खेती छोरौँ बुढा। चराउनु लगाएको बेला जुत्थेँ, जुत्नुभन्दा अगाडि यस्तै गर्छन् कि गोठले। अब त्यो जुत्नलाई रेडी भयो क्या। श्रीमान भनेको यस्तो पाउनुपर्छ। यो श्रीमान पाउनको लागि त भाग्य लेखेरै ल्याउनु पर्छ कि। श्रीमान हेर्नु न, यो टोपी चाइनिज टोपी हो। Hello guys, good morning, welcome back to my new video. म सिर्जना केसी रावत आज पनि नयाँ भिडियो ल्याएर आइसकेँ साथीहरू। I hope मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुन्छ होला। म डेली डेली भ्लग गर्ने गर्छु साथीहरू। सदा चाहिँ के अरे मेरो दिन यसरी नै बितिरहेको छ। कहिले के कहिले के, घरमा अलिअलि काम गर्यो, बस्यो, रमाइलो गर्यो, आफ्नो परिवारसँग खुसी भयो। मेरो दिन यसरी नै बितिरहेको छ साथीहरू। यता म आज हजुरहरूलाई के भन्दैछु भने, म के अरे यो अर्काको लाइभ हेर्छौँ नि हामीहरू, यो फाल्टु टाइम वेस्ट गर्नुभन्दा साथीहरू बरु आफ्नो काम गर्नुहोस्, रमाउनुहोस्, शरीर पनि स्वस्थ हुन्छ। सुतेको छ सुतेको छ, दिनभरि अर्काको लाइभ हेरेको छ, आँखा पनि दुखेको छ, शरीर पनि दुखेको छ। त्योभन्दा बरु आफ्नो काम गर्नुहोस्। मैले किनभनेपछि मैले आफूले भोगेको अनुभव, मैले 3 दिन अर्काको लाइभ त्यो फलोवर्स बढाउने भन्छन् नि, त्यसैको लागि 3 दिनसम्म ल यस्तो गर्नुहोस् यस्तो गर्नुहोस्, ल डबल ट्याप गर्नुहोस्, ल लाइभ सेयर गर्नुहोस्, यस्तो गर्नुहोस् भन्छन् नि। त्यही भएर थिचेछु थिचेछु 3-5 दिनसम्म मैले गरेँ, मेरो पालो नै आएन टिकटकमा। त्यसपछि मैले यो काम छोडिदिइसकेँ। यहाँ 5जना हाम्रो यहाँ पराल काट्ने, मेरो त आफ्नै छुट्टै काम छ। 5जना यहाँ पराल काट्ने मान्छे लगाएकी थिएँ, उहाँ घर आफू सुतेर डबल ट्याप गरेकी थिएँ। कहाँबाट हुँदो भुत्रो हुने, आफूले काम गरेको भए खाना पाइने हो, अर्काको लाइभ हेरेर कहीँ बसेर खाना पाइन्छ र। श्रीमानको र मेरो झगडै पऱ्यो त्यसैको लागि। अनि त्यसपछि अब हामीहरू काममा लागिरहेको छौँ। हाम्रो पराल थियो, पराल काटेर सकियो, हामीले पराल पनि स्टल गरेर राखिसक्यौँ। ल है, ल मलाई देखाइदिनु त एकैछिन, कस्तो रिसाउनुहुन्छ है, यस्तो पनि हुन्छ। ओहो, मेरो जस्तो श्रीमान कसको हुन्छ क्या, चाइनिज टोपी लाउने, बाफ्रे वाउ। लौ जा, मेसिन हो कि मान्छे हो? मेरी आमै, कति घन्टामा फाल्ने विचार गर्नुभयो?
एक घन्टा।
1 घन्टामा पुरै भ्याउने? जाऊँ न त, अलिकति बैठ झारिदिनु न त मलाई, म खान्छु।
यहाँ फाल्दा फाल्दा भएर जान्छ।
यस्तो हुन्छ मेरो श्रीमान। अहिले फेरि मलाई कराउन बेड लाउनुहुन्न। त्यही भएर हजुर पनि यस्तै गरिरहनु भएको भनेपछि नगर्नु होला प्लिज, किनभने आफ्नै टाइम लस हुन्छ। अनि एउटा कुरो म यो भन्दैछु कि अब ल ठुल्ठुला क्रिएटरहरू हेर्ने हो भने भन्नुहुन्छ होइन, अब के अरे ठुल्ठुलो क्रिएटरलाई उ गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, युट्युबको कुरा गर्दैछु, सब्सक्राइब गर्नुहोस्। अनि त्यसपछि कमेन्ट गरेर छोडिदिनुहोस्, उहाँको उसमा लाइक गरिदिनुहोस् भनेर भन्नुभएको हुन्छ नि, कमेन्ट बक्समा कमेन्ट छोड्ने भन्नुभएको हुन्छ। ल कमेन्ट गर्नुभएको हुन्छ नि त धेरैले। ल अब 100भन्दा तल को को हुन्छ, आउनुहोस् एकअर्कासँग मिलेर सपोर्ट गरौँ भन्यो, ल सपोर्ट गऱ्यौँ होइन। ल उहाँको आइडीमा हामीले उहाँलाई सब्सक्राइब गऱ्यौँ अनि उहाँले पनि गर्नुभएको हुन्छ, ब्याक दिनुभएको हुन्छ। तर मरिजाम झुट बोले आएन, एकछिनपछि मेरो सब्सक्राइब अनसब्सक्राइब गरिदिनु भएको हुन्छ कि। त्यस्तो मान्छेले सब्सक्राइब गर्नु पहिले किन? म त सब्सक्राइब गर्दै गर्दिनँ, गऱ्यो भने म अनसब्सक्राइब गर्दै गर्दिनँ, त्यस्तो गर्छु म त। खै साँच्चै अब के अरे यहाँ ठुलो पपुलर भएर को नै आएको छ र, एउटा आफ्नो रहर हो, मनको रहर मेटाउनको लागि आएको, त्यही पनि पहिले सब्सक्राइब गर्नुहुन्छ, ल यति पुग्यो भन्नुहुन्छ, पछि अनसब्सक्राइब। म त यो यस कारणले हैरान भइसक्यो। अब त्यसमा कमेन्ट पनि गर्नु नदिने, आफूले सानसानो भिडियो गराउने, पोस्ट गर्ने, रहर लागेको रहर मेटाउने। किन दुनियाँकामा गएर पोस्ट गर्न पर्यो, सेयर गर्न पर्यो, के अरे सब्सक्राइब गर्न पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गर्न पर्यो। म त अब त्यो भनेछु के।
कस्तो साथीहरू हुन्छ। पराल काट्न त्यति लगानी छ, यो राख्न स्टल गर्न त्यति लगानी छ। यो च्याउ खेतीमा त लगानी लगानी। अब यो च्याउ खेती छोरौँ बुढा, अब विदेश जानुहोस्, सकिन्न। बाफ्रे यति लामो गोठ छ नि, यो गोठभरि पराल पुरै स्टल छ कि लगभग 15-20 लरिए। मैले यता तरकारीमा पनि पानी लगाउँदै काम गर्दै गरिरहेको छु। मम्मी दाउरा। मलाई तपाईँलाई देख्दाखेरि मलाई एउटा कुराको याद आयो के कुरा भन्नु न, तपाईँ त्यसरी बोरा भर्नुभयो नि, मलाई सानोमा पहाडतिर हामीहरू उ गर्थ्यौँ के, गोरु जुताउने बेला गोरुले पहिला सुरुमा जुत्नुभन्दा अगाडि खोर्सन्छ के, त्यही याद आयो साँच्चीकै।
के कुरा?
भन्नु त केही कुरा
के भन्ने अब?
भन्नु न केही,
के भन्ने?
कहिले केही भन्नु न भाइ। मनमा त कति गाँठो पार्नुहुन्छ कि, यस्तो मनमा गाँठो पार्ने मान्छे त पापी हुन्छ नि क्यारे।
त्यो बोरालाई तल बान त।
अब मेरो श्रीमानले त के गर्दै हुन्छ, चाइनिज टोपी त्यस्तो नगर्नु, त्यो अप्ठ्यारो हुन्छ, त्यो अप्ठ्यारो हुन्छ अहिले।
त्यो बोरालाई बान न।
होइन, पहिले योमा जगाइदिनु न। ल हेर्नुहोस् है, अब पहाडतिर हामीहरू पहिले पहिले सानो सानो हुने बेला गोरु पाल्थ्यौँ नि त, गोरु अनि चराउन लगाएको बेला जुत्थे, जुत्नुभन्दा अगाडि यस्तै गर्छन् कि गोरुले। अब त्यो जुत्नलाई रेडी भयो क्या, अर्को आयो भने गड्यासै जुत्ने हो। ल ल जा, म त यति ठुलो ठुलो बोकाउँदा त बड्डा म मरिहाल्छु क्या हो। तपाईँको पनि श्रीमान बाहिर कतै विदेशतिर कतै हुन्छ भने बोलाइहाल्नुहोस्, घरमै बुढाबुढी रमाउनुहोस्, काम गर्नुहोस्, परिवारसँग खुसी हुनुहोस्। हामीहरू त काम गर्दा गर्दै फेरि बुढाबुढी यहाँ बयर खान आयौँ। यहाँ बयर थियो बारीमा पाकेको थियो, अब श्रीमानले बयर टिप्ने, श्रीमतीले बयर खाने। तर बयर बुझ्छन् कि छैनन्। यो बयर कस्तो मिठो थियो कि, तर यहाँ हल्का छ, अब खान्छौँ।